फोटोकपीमा लेख्ने क्या, फोटोकपीमा।
दर्शकवृन्द नमस्कार, म अनिल अधिकारी। आज काठमाडौँको बुढा नीलकण्ठ स्थित विद्युत प्राधिकरणका कर्मचारी 20,000 घुस लिँदा लिँदै रङ्गे हात पक्राउ परेका छन्। भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नेपालको सहकार्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालले काठमाडौँले चाहिँ कृष्णप्रसाद शर्मालाई पक्राउ गरेको छ। काभ्रे जिल्ला बयानचौक गाविस घर भएका उनलाई काठमाडौँको चाहिँ उनी चाहिँ काठमाडौँको नरदेवी बस्दै आएका थिए। उनलाई चाहिँ पक्राउ गरिएको छ। सेवाग्राहीसँग विशेषतः नयाँ घरमा विद्युत जडानको लागि राजस्व कर तिरेर नयाँ मिटर जडान गर्नको लागि उनले 20,000 घुस मागेको आरोपमा आज उनलाई बुढा नीलकण्ठ नगरपालिकाको विद्युत प्राधिकरणकै सामान्य अगाडि रहेको एउटा चिया पसलबाट 20,000 रुपियाँ उनको दाहिने खल्तीमा राखेको प्रमाणसहित रङ्गे हात उनलाई पक्राउ गर्न सफल भएको छ। काठमाडौँ जिल्लाको बुढा नीलकण्ठ नगरपालिका 3 स्थित नेपाल विद्युत प्राधिकरणको कार्यालय अगाडि नै उत्तर जुन काठमाडौँ विद्युत प्राधिकरणको उत्तर वितरण केन्द्र रहेको छ बुढा नीलकण्ठमा, त्यहाँबाट पक्राउ गरिएको छ। उनी चाहिँ उनको दर्जा चाहिँ इलेक्ट्रिसियन तेस्रो तह अन्तर्गत उनी कार्यरत रहेका थिए। उनलाई चाहिँ आज बिहान 11:30 बजे पक्राउ गरिएको र भर्खरै उनलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान टोलीले मुद्दा दायर गरेर अगाडि प्रहरी आफ्नो चाहिँ अख्तियारकै भ्यानमा हालेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगेको छ। दर्शकवृन्द, हेर्दा टिट लाग्छ, 52 वर्षको उमेरमा पनि भ्रष्टाचार गरेका यी व्यक्ति को विषयमा हामी मौन रहिदिने हो, अर्थात् चाहिँ घुस लिएको टुलु टुलु हेरेर बसिदिने हो भने देशमा कहिले विकास होला? देशमा चाहिँ कहिले बिना घुस, बिना कसैलाई चाहिँ कुनै सरकारी कर्मचारीलाई चाहिँ कुनै प्रकारको लालीपप नखुवाइकन काम होला त्यो भन्न सकिन्न। त्यो कारणले गर्दाखेरि यस्ता घटनाहरू सार्वजनिक हुनु जरुरी छ। यसरी भ्रष्टाचार, खुलेआम भ्रष्टाचार गरिरहेका छन् भने यस्ता व्यक्तिका पर्दाफास गर्नु अत्यन्त जरुरी छ। त्यसै कारणले तपाईँले पनि आफ्नो ठाउँबाट देखेका यस्ता भ्रष्टाचारीहरूलाई सार्वजनिक गर्ने प्रयास गर्नुहोला र यसो भएमा मात्रै देश विकास हुन सक्छ भन्ने हाम्रो सुझाव छ। धन्यवाद।